हाम्रो माननीयज्यूलाई ऊ त्यही गाडीमा समातेर लानु भएको छ पुलिस प्रशासनले। ऊ पर छ गाडी चाहिँ समातेर लगेको, त्यहाँ हो समातेर लगेको।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
माननीयलाई समातेपछि
यदि 5 बजेभित्र हाम्रा नेताहरूलाई छोडेन भने आज 77 जिल्लामा आगो लाग्छ साथीहरू। हाम्रा नेतालाई 5 बजेसम्म छोडेन भने यो देशमा 77 जिल्लामा आगो लाग्छ। त्यसकारणले 5 बजेसम्म हामीले धैर्यता राखौँ।
फरक रूपबाट जाने है, हामीलाई 5 हामीलाई जान दिनुहोस्। तपाईँहरू धैर्यतापूर्वक शान्तिपूर्ण ढङ्गबाट बाहिर है, एकदम दमन हुँदैन, दमन भयो भने
आज 5 बजीभित्रमा सम्पूर्ण राप्रपाका तथा
राजेन्द्र लिङ्गदेन रिहाई गर, राजेन्द्र लिङ्गदेन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्गदेन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा शक्ति एक हौ, एक हौ, एक हौ। युवा शक्ति एक हौ, एक हौ, एक हौ। होसियार, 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 घुसपेट होसियार, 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 धोकेबाज होसियार, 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 धोकेबाज होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। साथीहरू, हामी शान्तिपूर्ण तरिकाले मात्रै कोही पनि कतै पनि नजानु होला। आन्दोलन हामी जारी राख्नेछौँ। यो फुट डालो राज गर भन्ने नीतिले हामीलाई बिगार्यो। हामी अघि हजारौँ सङ्ख्यामा हाम्रो आन्दोलन गर्ने समुदाय साथीहरू थियो भने अहिले हामी जम्मा 100 जना मात्रै छौँ। यो विदेशी दलालहरूको नीतिले, यो फुट डालो राज गर भन्ने नीतिले हामीलाई फुटाल्यो। हाम्रो राप्रपा पार्टीभित्र पनि फुटाल्यो। हाम्रो होइन, ठिक छ साथीहरू, हाम्रो अबको आन्दोलन अब हामी कसरी अगाडि बढ्छौँ, हाम्रो नेताहरूको रिहाई भएन भने हामी कसरी आन्दोलनको कार्यक्रम अगाडि बढाउँछौँ र पार्टी केन्द्रले कस्तो कार्यक्रम घोषणा गर्छ भन्ने सन्दर्भमा म यहाँ पार्टीका सहमहामन्त्री हुनुहुन्छ, म उहाँलाई यो माइक दिँदैछु। पार्टीका सहमहामन्त्री प्रकाश रिमालज्यूले चाहिँ अब कसरी हामी अगाडि बढ्छौँ भन्ने बारेमा जानकारी दिनुहुन्छ।
धन्यवाद। हामीलाई थाहा छ, हामीले शान्तिपूर्ण रूपमा आजको हाम्रो कार्यक्रम भनेको शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम हो र त्यो प्रदर्शन किन गर्नु पर्यो भने हाम्रो नेताहरूलाई आस्थाको आधारमा थुनिएको र हामीले निष्पक्ष छानबिन आयोग चाहिँ गठन गरौँ भन्दा पनि छानबिन आयोग गठन नगरेको हुनाले, हाम्रो कुरा नसुनेको हुनाले सिंहदरबारभित्रै पार्टीका अध्यक्षहरूले जुन निषेधित क्षेत्रमा शान्तिपूर्ण रूपमा जुन प्रदर्शन गर्ने कार्यक्रम सम्पन्न भएको छ, यो हामीले स्पष्ट हुनुपर्छ। एकछिन। अनि त्यसै गरी अब अहिले हाम्रो कार्य सम्पादन समितिको बैठक चाहिँ भइरहेको छ। अब 4 बजे कार्य सम्पादन समितिको बैठक हुन्छ, त्यो बैठकले निर्णय गर्ने कुरा छ र अहिले 5 बजे हाम्रो नेताहरूलाई छोड्ने कुरा छ। त्यसले गर्दा त्यो छोडिएन भने हामीले कार्यक्रमका अन्य कार्यक्रमहरू आज बेलुका नै तय हुने कुरा र कार्य सम्पादन समितिले चाहिँ के भने कार्यक्रमहरू तय गरेर हामीलाई जानकारी गराउने हुँदा र अहिले 5 बजेसम्म हामीले यहाँ होइन परिसर अगाडि हामीले चाहिँ हाम्रो नेताहरूलाई त्यहाँ के त्यहाँ कुर्ने र भएन भने त्यसपछि कार्यक्रमहरू गर्ने कुरा तपाईँहरूलाई हामीले जानकारी गराउँछौँ नै। त्यसले गर्दा अहिले हामीले जुन हाम्रो उद्देश्य हो, आजको कार्यक्रम हो, त्यो कार्यक्रम शान्तिपूर्ण रूपमा गर्ने कार्यक्रम हो। यहाँ धेरैलाई के लागेको थियो भने तोड्ने भने निषेधित क्षेत्र तोड्ने भन्ने कार्यक्रम होइन, निषेधित क्षेत्रमा शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने कार्यक्रम हो। त्यो हामीले प्रदर्शन गर्ने कार्यक्रम गरेका छौँ, शान्तिपूर्ण रूपमा गरेका छौँ। यो तोड्ने भनेर हामीले भने, त्यही भएर हामीले आजको कार्यक्रममा प्रहरीसँग हामीले काहीँ पनि त्यहाँ मुठभेड गरेनौँ। त्यो नगर्ने हाम्रो कार्यक्रमै हो। यदि अब पनि हाम्रो चाहिँ नेताहरूलाई थुनिने हो भने हामीले त्यो यो सरकारको विरुद्ध, यो निरङ्कुशताको विरुद्ध हामीले चाहिँ के भने लड्ने नै छौँ। र त्यतिन्जेल र हाम्रो 5 बजे हाम्रो नेताहरूलाई छोड्ने भन्ने जुन हामीलाई जानकारी प्राप्त भएको छ र हामी त्यसलाई त्यहाँ परिसरको बाहिर हामीले कुर्छौँ र अहिलेलाई चाहिँ कार्य सम्पादन समितिको निर्णय नआउन्जेललाई हाम्रो यो अहिलेको जुन चाहिँ प्रदर्शन हो त्यसलाई अहिले रोक्ने हाम्रो चाहिँ छलफल भएको र नेताहरूको त्यही निर्देशन आएको हुनाले तपाईँहरूलाई यो जानकारी गराउँदै आजको यो शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम हाललाई रोकिएको छ र 5 बजेसम्म पनि हाम्रो नेताहरू चाहिँ छोडिएन भने कार्य सम्पादन समितिको बैठक 4 बजे बस्दैछ, इमर्जेन्सी बैठक बस्दैछ। त्यो बैठकले जे निर्णय गर्छ हामी त्यही अनुसार अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै हामीलाई थाहा छ हामी राजा सहितको माओवादीदेखि राजासम्म अट्ने प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्छौँ, हामीलाई अलोकतान्त्रिक भन्ने अनि उहाँहरू चाहिँ फरक विचार राख्नेलाई थुन्ने, उहाँ चाहिँ लोकतान्त्रिक हुने, यो हुनै सक्दैन। त्यसले गर्दा अब हामीले अगाडि बढ्ने कार्यक्रमले र आम मिडियाकर्मी र आम मिडियाकर्मी बौद्धिक जगतले अब छुट्टिनुपर्छ, छुट्याउनुपर्छ। को लोकतान्त्रिक हो, को प्रजातान्त्रिक हो, कसले प्रजातान्त्रिक कुरा गरिरहेछ, सबै अट्ने चाहिँ व्यवस्थाको कुरा गर्ने, राजादेखि माओवादीसम्म अट्ने व्यवस्थाको कुरा गर्ने, राप्रपा चाहिँ अलोकतान्त्रिक हुने अनि विचारको आधारमा लगेर थुन्ने चाहिँ लोकतान्त्रिक हुनै सक्दैन। यसको विरुद्ध सबै जनता अब एकजुट हुनुपर्छ। त्यसले गर्दा अब त्यसको लागि सबै एकजुट हुन आह्वान गर्दै अहिलेको हाम्रो शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम जुन थियो सिंहदरबारभित्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा प्रदर्शन भइसकेको र उहाँहरूलाई लगेको, उहाँहरूलाई छुटेन भने फेरि पनि आज बेलुकैबाट अरू कार्यक्रमहरू अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा राख्दै आज समापन अहिले चाहिँ यहाँ उपस्थितलाई यहीँ स्थगित गर्दै अब हामी हाम्रो अध्यक्षज्यूहरूलाई कुर्ने, रोक्ने, कुर्ने चाहिँ जुन कार्यक्रम छ हामी त्यहाँ परिसरमा जान्छौँ, भएन भने फेरि कार्यक्रम सुरु हुन्छ। यति भन्दै यहीँ टुङ्गेको चाहिँ म सबै साथीहरूलाई सबै।
हामी अहिले जिल्ला परिषद कार्यालय अगाडि छौँ। सम्पूर्णलाई आज 5 बजीभित्र मात्रै छोड्ने भन्ने खबर छ।
उसको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ राहुल खड्का सचिवालयको सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य सबै हाम्रो अग्रज सिनियर नेताहरू जब भेटघाट हुनुहुन्छ। हाम्रो चाहिँ के अरे सहमहामन्त्रीज्यू प्रकाश रिमालजी हुनुहुन्छ, ए सबै
पार्टीका जिम्मेवार
पार्टीका जिम्मेवार मान्छे हामी सबै यहीँ छौँ।
हामीहरूलाई एकैछिन यतापट्टि चाहिँ गएर बस्नु न है।
हामी अहिले जिल्ला प्रशासन कार्यालय अघि छौँ। 5 बजेभित्र सम्पूर्णलाई छोड्ने तयारी भएको छ।